राष्ट्रिय स्वतन्त्र पार्टीले तोक्यो प्रत्यक्षतर्फ चुनाव नजितेका 40 निर्वाचन क्षेत्रमा समानुपातिक सांसद, कसले कहाँ जिम्मेवारी पायो त? गृहमन्त्रीलाई हर्क साम्पाङको सुझाव, मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ भन्दै दिए यस्तो सुझाव। गृहमन्त्रीलाई बर्खास्त गर्न माग भइरहेको बेलामा मन्त्री परिषदको बैठक बोलाइयो, के विषयमा भयो त छलफल? मोरङमा गोली चलाएर प्रहरीले समात्यो लागू औषधका कारोबारीलाई। कोशीका दुई ठूला आयोजनामा व्यथितिको आरोप, छानबिन गर्दै अर्थ समिति। राजीनामाको हल्लाका बीचमा गृह मन्त्रालयबाट काम गरिरहेका छन् सुदन गुरुङ, सशस्त्रका आइजिपीसँग गरे भेटवार्ता। प्रधानमन्त्रीले योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीहरूसँग छलफल गर्दै के विषयमा भयो त छलफल? गृहमन्त्री सुदन गुरुङसँग प्रधानमन्त्री बालेन शाहले मागे स्पष्टीकरण। 24 घण्टामा 3000 बढी सवारी चालक परे कारबाहीमा। एमाले नेतृत्व परिवर्तनका लागि उपाध्यक्ष र महासचिव पोखरेलका बीचमा भयो मोर्चाबन्दी, सङ्कटमा परे केपी शर्मा ओली। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एमाले नेताहरूको कडा टिप्पणी, हाइज्याको सङ्केतदेखि क्षमा पूजा गर्नुपर्छ भन्दै दिए यस्तो सुझाव। ममाथि देखाएको विश्वास, माया र भरोसाले मलाई अझ जिम्मेवार र प्रतिबद्ध बनाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित महामन्त्री भूपदेव शाहको भनाई। बालेन सरकारलाई चुनौती दिँदै स्थानीय सरकारले गर्दैछ यस्ता कामहरू, आत्मसमीक्षा र नेतृत्व हस्तान्तरण नै सुधारको विकल्प हो भन्दै काङ्ग्रेसका नेता चन्द्र भण्डारीले दिए यस्तो प्रतिक्रिया। भीम रावलको कटाक्ष, अन्य दलका मन्त्री भए तत्काल हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीले माग गर्थ्यो, तर आफ्ना नेताहरू भएपछि किन चुप लाग्यो त भन्दै गरे कटाक्ष। गृहमन्त्रीको पक्षमा बोल्दै ज्वाला सङ्ग्रौलाले भनिन्, कसैले पनि अलि बढी सम्पत्ति देख्यौ कि प्रश्न सोझाइहाल्छन् भन्दै गरिन् यस्तो कटाक्ष। उदयपुरमा घरमा आगो लाग्दा 2 जनाको मृत्यु, 3 जना घाइते। बालेनको कडाई, प्रधानमन्त्री कार्यालयबाट स्वीकृत नगराई कुनै पनि सूचना सार्वजनिक गर्न नपाइने भन्दै दिए यस्तो निर्देशन। काङ्ग्रेसमा विशेष महाधिवेशनको बहस भयो अन्त्य, सभापति थापाले दिए यस्तो निर्देशन। गृहमन्त्रीको चेतावनी, म विरुद्ध मिडिया ट्रायल गरियो, नडगमगाइकन भ्रष्टहरूमाथि कारबाही गर्छु भन्दै दिए चेतावनी। गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्रीलाई बुझाए लिखित स्पष्टीकरण। पूर्व मन्त्री दीपक शाहको लान्छनिक स्टाटस, एक शब्दमा पोखे आफ्नो असन्तुष्टि। गगन थापासँग 3 अर्ब रुपियाँ पैसा छ भन्दै दावी गरेका काङ्ग्रेसका नेता कान्छारामलाई सोधियो स्पष्टीकरण। नेतृत्व छाड्ने दबावका बीचमा एमाले पोस्टरबाट हटाउन थाल्यो केपी शर्मा ओलीको फोटो। सूर्य थापाको कटाक्ष, घन्टीमा भोट दिएकाहरूले क्षमा पूजा गर्नुपर्छ भन्दै दिए यस्तो सुझाव। अडियो प्रकरणमा सप्तरीका एसपीमाथि छानबिन गर्न समिति गरियो गठन। चुनावी समीक्षा गर्न प्रदेश प्रदेशमा राप्रपाले गर्दैछ चुनावी कार्यक्रम, कहाँ कहिले हुँदैछ त यस विषयमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुदन किराँतीको प्रश्न, राइट टु रिकल प्रयोग नहुने गृहमन्त्रीको जुङ्गा कत्रो रहेछ भन्दै गरे कटाक्ष। प्रतिनिधि सभा नियमावलीको मस्यौदा गरियो तयार, सभामुखलाई बुझाउने तयारी। देउबा समूहको नेतृत्व भएको प्रदेशमा संस्थापनलाई असहयोग गरेको लगाइयो आरोप। सरकारलाई हर्क साम्पाङको 33 बुँदे सुझाव, विद्यार्थीलाई हप्ताको 4 दिन प्रश्नदेखि भ्रष्ट कर्मचारीलाई बर्खास्त गर्नुपर्छ भन्दै दिए सुझाव। विद्यार्थी संगठनलाई निषेध गर्ने सरकारी नीतिको विपक्षमा उभिए हर्क साम्पाङ। बफर स्टेटको चर्चाका बीचमा राजेश हमाल स्वतन्त्र राष्ट्रलाई उसको परराष्ट्र नीति अनुसार चिनिनुपर्छ भन्दै दिए सुझाव। ओली प्रचण्डको वामपन्थी एकताको कार्ड, संकट व्यवस्थापन हो कि शक्ति सन्तुलनको खेल, के हो त वास्तविकता, यस विषयमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीलाई पक्राउ गरी निष्पक्ष अनुसन्धान अघि बढाउन माग गर्दै प्रहरीमा पर्यो निवेदन। मैले स्वकीय सचिव राख्दिन र कसैले पनि राख्न पाउनुहुन्न भन्दै हर्क साम्पाङले गरे सरकारलाई यस्तो कटाक्ष। सांसद उर्मिला थपलिया शिक्षा ऐन प्राथमिकतामा सोबिउ हटाउने कदमको विरोध गर्दै सरकारको गरिन् यस्तो कटाक्ष। गृहमन्त्री सुदन गुरुङको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी किन छ त मौन, किन दिइरहेको छैन आफ्नो स्पष्टीकरण, यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई पदबाट राजीनामा दिन सुझाव दिएका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पछिल्लो समय गृहमन्त्रीसँग सम्बन्धित विवादहरू पटक पटक सार्वजनिक भइरहेकाले मार्ग प्रशस्त गर्न उपयुक्त हुने सुझाव दिएका छन्। उहाँको विषयमा बारम्बार नयाँ नयाँ कुरा सार्वजनिक भइरहेको छ। यस्तो अवस्थामा आउनु राम्रो होइन। हप्तामा 2-3 पटकसम्म फरक फरक विषय सुनिनु उचित हुँदैन। त्यसैले पनि उहाँले मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो, उनले भनेका छन्। सम्पत्ति शुद्धिकरणको आरोप पक्राउ परेका व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको विषयमा बाहिरिएपछि गृहमन्त्री सुदन गुरुङ विवादमा तारिएका छन्। साम्पाङले सरकारप्रति आफू आलोचनात्मक भए पनि सहयोगी भूमिका निर्वाह गर्न चाहेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, हामी सरकारको नजिकबाट प्रश्न उठाउने र आवश्यक पर्दा सहयोग गर्ने दुवै भूमिका निभाउन चाहन्छौँ। अहिलेको अवस्थामा सरकारले राम्रो काम गर्नुपर्छ, नेपाली जनताको पक्षमा उभिएर काम गर्नुपर्छ। त्यसको लागि हामी सधैँ सरकारलाई सहयोग गर्न तयार छौँ। अहिले गृहमन्त्रीको विषयमा धेरै कुराहरू उठिरहेका छन्। त्यस कारणले पनि हामीले गृहमन्त्री सुदन गुरुङको विषयमा धेरै कुराहरू गर्नुभन्दा उहाँ आफैले पनि बुझेर यस विषयलाई अहिलेको समयमा उहाँले राजीनामा दिनु सबैभन्दा उत्तम हुने विषय पनि जिक्र गरेका छन्। अहिलेको अवस्थामा उनले सबैभन्दा उत्तम उपाय भनेकै गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु हो। अहिले सरकारले पनि उहाँको विषयमा धेरै चासोका साथ हेर्नुपर्ने आवश्यकता समेत रहेको बताएका छन्। गृहमन्त्री जस्तो व्यक्तिले अहिले देशमा रहेका सम्पूर्ण व्यक्तिहरूको विषयमा पनि आवाज उठिरहेको बेलामा उनले आफै सोचेर पनि मार्ग प्रशस्त गर्नु उनको नैतिकताको विषय भएको समेत जिक्र गरेका हुन्। विवादित व्यक्तिसँग सेयरमा हिस्सेदारी गरेको प्रमाण बाहिरिएपछि प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग स्पष्टीकरण सोधेका छन्। बालेनको सचिवालयका अनुसार उनलाई सोमबार बिहान लिखित स्पष्टीकरण दिन निर्देशन दिएको र गुरुङले पनि स्पष्टीकरण समेत बुझाइसकेको बताइएको छ। सम्पत्ति विवरणमा सेयर खरिदको विषयलाई लिएर लुकाएको आरोप लगाइएका कारणले पनि उनलाई त्यही कारण देखाउँदै उनको राजीनामा माग गरिँदै आइरहेको छ। यसैका बीचमा उनलाई स्पष्टीकरण सोधिएको हो। गृहमन्त्री सुदन गुरुङले आफूले ऋण लिएर सेयर खरिद गर्दै आएको स्पष्टीकरणमा बताएका छन्। प्रधानमन्त्री बालेन शाहले पनि यसबारे ध्यान आकर्षण भएको उनको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री सुदन गुरुङको सचिवालयले पनि प्रधानमन्त्रीलाई यसबारे लिखित स्पष्टीकरण बुझाएको बताइएको छ। अहिलेको अवस्थामा धेरै बाहिरी व्यक्तिहरूबाट यस्ता आवाज उठ्न थालिसकेपछि प्रधानमन्त्री बालेन शाह पनि दबावमा आएर उनले लिखित स्पष्टीकरण मागेको समेत बुझिएको हो। बालेन शाहको सचिवालयले बताएको छ कि अहिलेकै अवस्थामा गृहमन्त्रीलाई विवादमा तान्न खोजिएको छ। उहाँ यस्तो विवादित व्यक्तित्व होइन। उहाँ आफै पनि जेनजी आन्दोलन र नेतृत्वकर्ता भएको कारणले पनि त्यस बेलाको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भएको कारणले उहाँ एउटा बौद्धिक र जिम्मेवारी व्यक्ति हो। त्यस कारणले उहाँमाथि विभिन्न व्यक्ति र समूहबाट लालचना लगाइएको हो। यसमा कुनै पनि सत्यता नरहेको जिकिर समेत गरिएको छ। यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले घन्टीमा भोट हाल्नेहरूले क्षमा याचना पूजा गर्नुपर्ने सुझाव दिएका छन्। बालेन शाह नेतृत्वको सरकारमा मन्त्रीहरूसँग एकपछि अर्को गर्दै विवादमा मोछिन थालेपछि उनले यस्तो कटाक्ष गरेको बुझिएको छ। उनले भनेका छन्, फाटेको जालोमा छेकेको छेकै गर्दा छर्लङ्ग देखेको हुन्छ। यो नेपाली समाज हो। घन्टीमा भोट दिएकाले क्षमा याचना पूजा गर्नुपर्ने आवश्यकता रहेको समेत उनले बताएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेको थियो। राजसभा सरकारमा मन्त्री र कामलाई लिएर थापाले यस्तो टिप्पणी गरेका छन्। अहिले पछिल्लो समय खास गरी गृहमन्त्री सुदन गुरुङ विवादमा तानिएपछि उनले यस्तो टिप्पणी समेत गरेको बुझिएको छ। खास गरी उनले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै एउटा विवादित व्यक्ति भएको कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठूलो अपेक्षा गर्न नहुने समेत जिकिर गरेको बुझिएको छ। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा धेरै महत्त्वपूर्ण कुराकानी गर्न चाहे तापनि अहिले यसलाई धेरै लम्बाइ चौडाइका साथ हेर्नुभन्दा पनि गृहमन्त्री सुदन गुरुङको राजीनामा आउनुपर्ने उनको स्पष्ट तर्क समेत रहेको बुझिएको छ। खास गरी उनले जसले घन्टीमा भोट हाल्यो तिनीहरूले फेरि पनि क्षमा याचना पूजा गरेर उही पुरानै शक्तिमा अथवा पुरानै पार्टीहरूमा फर्किनु आवश्यकता रहेको समेत जिकिर गरेका छन्। अहिलेकै अवस्थामा यस्तो हुनुभन्दा पनि उनले अब आउने दिनहरूमा अझ धेरै दुर्गतिका दिनहरू आउन सक्ने समेत उनले ठहर गरेका छन्। यता भने स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा सेयर खरिद विवादमा मुछिएका गृहमन्त्री सुदन गुरुङले सिंहदरबारमा नियमित काम गरिरहेका छन्। अन्य दिन जस्तै मङ्गलबार पनि मन्त्री गुरुङले सिंहदरबार स्थित गृह मन्त्रालयमा नियमित काम गरिरहेको बुझिएको छ। उनले मङ्गलबार मध्याह्न सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले गृहमन्त्री गुरुङसँग भेट गरेका छन्। गृह मन्त्रालयका स्रोतका अनुसार सशस्त्रको बढुवा सम्बन्धी नियमित एजेन्डा छलफलमा आएको समेत बताइएको छ। विवादमा तानिएका गृहमन्त्री सुदन गुरुङले सोमबार सामाजिक सञ्जाल मार्फत दुईवटा स्पष्टीकरण दिँदै सेयर किन्नु अपराध नभएको समेत बताएका छन्। सेयर सम्बन्धी पार्टीले स्पष्टीकरण सोधेको समेत चर्चामा आएको छ। गोर्खा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित जितेका गुरुङले चैत्र 13 गते प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकारमा गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका थिए। गुरुङले पछिल्लो समय यसै विषयलाई लिएर पनि प्रधानमन्त्री बालेन र राजसभा सभापति लामिछानेसँग कुराकानी भएको पनि स्रोतले दावी गर्दै आइरहेको छ। सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा गर्ने चर्चाका बीच सिंहदरबारमा भने काम नियमित भइरहेको समेत बताइएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गृहमन्त्रीलाई राजीनामा दिन सुझाव दिएको छैन। गृहमन्त्रीले पनि यस विषयमा आफूले कुनै पनि मनसाय नबनाएको समेत बुझिएको छ। प्रधानमन्त्री बालेन शाहसँग छलफलपछि के हुन्छ भन्ने विषयमा छलफल गरिने समेत बताइएको थियो। छलफलमा गृहमन्त्री र बालेनको बीचमा एकदमै महत्त्वपूर्ण कुराकानी हुन सक्ने अनुमान गरिएको छ। अहिलेको अवस्थामा गृहमन्त्रीले राजीनामा दिनुभन्दा पनि देशलाई सम्हालेर अगाडि जानु एउटा विकल्प हुन सक्ने समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले समेत यसको विषयमा आएका सबै कुराहरूको जवाब लिखित रूपमा माग गरेको र गृहमन्त्री समेत लिखित जवाब बुझाइसकेको समेत बुझिएको हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई 33वटा सुझाव दिएका छन्। मङ्गलबार राजधानीमा पत्रकार सम्मेलन गरेर राईले सुझाव सार्वजनिक गरेको बुझिएको छ। उनले देशभर अधुरा पूर्वाधार निर्माण छिटो सम्पन्न गर्न, भ्रष्टाचारमा संलग्नलाई कडा कारवाही गर्न र सार्वजनिक खरिद प्रणाली सुधार गर्न आग्रह समेत गरेका छन्। उनले जेनजी आयोग गठन गरी युवामुखी नीति ल्याउन, न्यायिक ढिलाइ अन्त्य गर्न र समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न पनि सरकारलाई आग्रह गरेको बुझिएको छ। साथै पर्यटन विकास, सम्पदा संरक्षण र नागरिकको जीवधनको सुरक्षाका लागि पनि विशेष ध्यान दिनुपर्नेमा उनले जोड दिएका छन्। उनले विदेशी ऋण र अनुदानमा निर्भरता घटाउँदै स्वदेशी स्रोत र उत्पादनमा आधारित अर्थतन्त्र विकास गर्नुपर्ने समेत सुझाव दिएका छन्। युवालाई देशमै रोजगारीको अवसर सिर्जना गर्ने र वैदेशिक हस्तक्षेप अन्त्य गर्ने नीतिमा समेत उनले जोड दिएको बुझिएको छ। उनले विकासमा काठमाडौँ केन्द्रित सोच अन्त्य गरी सीमावर्ती र ग्रामीण क्षेत्रलाई प्राथमिकतामा दिनुपर्ने उल्लेख समेत गरेका छन्। सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै भूगोल, जनसङ्ख्या र आवश्यकता आधारमा सन्तुलित बजेट विनियोजन गर्नुपर्ने समेत उनको भनाइरहेको बुझिएको छ। यस्तै पारदर्शी र जवाबदेही सरकार निर्माण, सुकुम्बासी र व्यवसायी व्यवस्थापन, उचित पुनर्वास र क्षतिपूर्ति सुनिश्चित गर्नुपर्ने प्रस्ताव उनले अगाडि सारेको समेत बुझिएको छ। प्राकृतिक स्रोत संरक्षण, जलवायु तथा विपद व्यवस्थापनका प्रभावकारी कार्यक्रम लागू गर्नुपर्नेमा समेत उनले जोड दिएको बुझिएको छ। उनले भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न, देशभरि शान्ति सुरक्षा सुदृढ बनाउन र शिक्षा र सामाजिक चेतना मार्फत आपराधिक गतिविधि नियन्त्रण गर्नुपर्ने समेत बताएका छन्। आधारभूत सेवामा पहुँच विस्तार गर्दै किसान, मजदुर र विपन्न वर्गको हितमा ठोस कार्यक्रम ल्याउनु पर्नेमा समेत उनले सुझाव दिएका छन्। उनले सरकारलाई लक्षित गर्दै सामाजिक न्याय र सुशासन सम्बन्धी थप सुझाव दिएका छन् भने उनले भुटानी शरणार्थी समस्या समाधान, विभेद अन्त्य र समान अवसर सुनिश्चित गर्नुपर्ने समेत बताएका छन्। त्यस्तै भोपू गोर्खा सैनिकलाई सम्मान, सहकारी ठगी पीडितलाई न्याय, अन्याय तथा असहायको संरक्षण, शहीद परिवारलाई विशेष सुविधा दिनुपर्ने समेत उनले जोड दिएको बुझिएको छ। साम्पाङले पछिल्लो समय स्वतन्त्र पत्रकारिता, निष्पक्ष न्याय प्रणाली र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि अधिकार सुनिश्चित गर्नुपर्नेमा समेत जोड दिएको बुझिएको छ। अहिलेकै अवस्थामा सरकारले के कस्ता कामहरू सुझाव दिएको भन्दा पनि आफ्नो प्राथमिकतामा रहेका काम र हाम्रा सुझावहरूलाई पनि समेटेर अगाडि जानुपर्ने उनको मनसाय रहेको बुझिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहले मन्त्री बैठक बोलाएका थिए। प्रधानमन्त्री बालेन शाहले मंगलबार 3:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा बस्ने गरी बोलाएको बैठकमा प्रधानमन्त्रीका सचिवालयले यस विषयमा के के विषयमा महत्त्वपूर्ण जानकारी भयो त भनेर जानकारी समेत गराएका छन्। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त गर्न माग भइरहेको बेलामा मन्त्री परिषदको बैठक बोलाउँदा यसलाई सकारात्मक रूपमा हेरिएको छ। गृहमन्त्रीको सूचनाको आधारमा के कस्ता कामहरू भएका हुन् त भनेर उनलाई छानबिनको दायरामा ल्याउनु पर्ने आवश्यकता छ कि छैन भनेर मन्त्री परिषदमा छलफल गर्ने समेत बताइएको थियो। तर पछिल्लो समयमा मन्त्री परिषदमा गृहमन्त्री सुदन गुरुङको विषयमा खासै कुराकानी भएन।